हेलो गाइज, नेपालमा अनलाइन जब कसरी गर्न सक्नुहुन्छ आज यसको बारेमा तपाईलाई म सिकाउन गएको छु। साथीहरू, यदि तपाई पनि चाहनुहुन्छ भने नेपालबाट अनलाइन जब गर्न चाहनुहुन्छ, नेपालबाट तपाईले आफ्नै घरमा बसी बसी अनलाइनबाट जब गर्न चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो रहेको छ। साथीहरू, धेरै साथीहरूले, स्टुडेन्ट साथीहरूले पार्ट टाइम जब गर्न खोजिरहेको हुन्छ। नेपालमा बसी बसी नेपालबाट अनलाइन जब आफ्नै रुमबाट आफ्नै घरबाट बसी बसी अनलाइन कामहरू खोजिरहेको हुन्छ तर पाइरहेको हुँदैन। साथीहरू, आज म तपाईलाई आफ्नै घरमा बसी बसी तपाईले कसरी अनलाइन जब गर्न सक्नुहुन्छ पार्ट टाइम, यसको बारेमा सिकाउन गएको छु। साथीहरू, आज म जसको बारेमा सिकाउन गएको छु यसको नाम रहेको छ अपवर्क। अपवर्क दुनियाँको सबभन्दा टप नम्बर 1 वेबसाइट रहेको छ जसमा तपाईले अनलाइन जब गर्न सक्नुहुन्छ। अनलाइन जब गरेर तपाईले महिनाको तपाईको 50 देखि 1 लाख 2 लाखसम्म पनि तपाई कमाउन सक्नुहुन्छ। तपाई यसमा कति टाइम दिन सक्नुहुन्छ तपाई त्यति कमाउन सक्नुहुन्छ। यदि तपाई टाइम दिनुहुन्न भने तपाई कमाउन सक्नुहुन्छ, यदि तपाई टाइम दिनुहुन्छ तपाई कमाउन सक्नुहुन्छ। तपाईको आफ्नो टाइम अनुसार तपाई कमाउन सक्नुहुन्छ। अपवर्कमा तपाईलाई के गर्नुपर्ने हुन्छ भने तपाईलाई यसै भिडियोमा रहेर म तपाईलाई अपवर्कको एकाउन्ट कसरी बनाउने यसको बारेमा सिकाइदिन्छु। त्योभन्दा अगाडि तपाईले कसरी कमाउन सक्नुहुन्छ यसको बारेमा तपाईलाई म बताइदिन्छु। साथीहरू, अपवर्कमा तपाईले एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर जे छ भने त्यसबाट तपाई गर्न सक्नुहुन्छ। म तपाईलाई गरेर देखाउनेछु। एकाउन्ट क्रिएट गर्नुहुन्छ भने तपाई त्यसको बारेमा तपाईले लेख्नुपर्ने हुन्छ। त्यसमा तपाईको आफ्नो सम्पूर्ण फर्म फिलअप गर्नुपर्ने हुन्छ, तपाईको आफ्नो फोटो राख्नुपर्ने हुन्छ, तपाईलाई के के कुरोको नलेज छ त्यो तपाईले दिनुपर्ने हुन्छ। सम्पूर्ण चिज दिएर तपाईले अपवर्कमा एकाउन्ट बनाएर तपाईले सबमिट गर्नुहुन्छ भने तपाईको अन्डर रिभ्यूमा तपाईको जानेछ तपाईको प्रोफाइल र उनीहरूले तपाईको प्रोफाइललाई उनीहरूले एक्सेप्ट गरिसक्छ भने त्यसपछि तपाईले जुन आफ्नो प्रोफाइलमा राख्नुभएको जस्तै तपाईको डाटा एन्ट्री वा तपाईको ल्याङ्ग्वेज ट्रान्सलेट, तपाईले के के काम आउँछ त्यो तपाई जुन जुन राख्नुहुन्छ त्यस्तो सम्बन्धी उनीहरूले काम दिएको हुन्छ, त्यो कामको लिस्ट निकालेको हुन्छ र तपाईले म काम गर्न सक्छु भनेर तपाईले त्यसलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ अनि उसले तपाईको प्रोफाइल भिजिट गर्छ अनि तपाईलाई काम दिन्छ। तपाईले त्यो काम तपाईले सम्पूर्ण गरेर उसलाई दिनुहुन्छ भने त्यसपछि उसले तपाईको एकाउन्टमा पैसा ट्रान्सफर गरिदिन्छ, तपाईले एकाउन्टमा पैसा हालिदिन्छ। त्यो एकाउन्टमा त्यहाँ भएको पैसा तपाईले आफ्नो ब्याङ्कसम्म ल्याउन सक्नुहुन्छ। यो एकदम बेस्ट र सबभन्दा राम्रो तरिका रहेको छ नेपालबाट अनलाइन जब गर्न सकिने सबभन्दा बेस्ट र राम्रो तरिका रहेको छ। यो तपाईको दुनियाँको जहाँबाट पनि तपाईले गर्न सक्नुहुन्छ यदि तपाईले गर्न चाहनुहुन्छ भने। तर यसमा तपाईको समस्या के छ भने धेरै जस्तोको एकाउन्टै एप्रुभ भइरहेको हुँदैन। अपवर्कमा एकाउन्ट बनाउनुहुन्छ भने एकाउन्ट अप्रुभ भइरहेको हुन्छ, किनभने अपवर्कको दुनियाँको सबभन्दा टप वेबसाइट रहेको छ। यसमा अपवर्कले चाहँदैन कि नलेज भएको नभएको मान्छेहरू यसमा आएर ग्याजगुज होस्, मान्छे यसमा आएर काम नपाओस्, काम पाउँदैन अनि त्यसपछि नलेज नभएको मान्छेले यहाँ आउँछ, यसको वेबसाइट बदनाम नहोस् भनेर। यदि तपाईँले यसमा एकाउन्ट बनाउनुहुन्छ भने तपाईँ आफ्नो सम्पूर्ण फर्म फिलअप गर्नुहुन्छ भने सबै कुरो तपाईँले राम्रोसँग सजाएर लेख्नुहोला, डिस्क्रिप्सन लेख्नुहोला सम्पूर्ण। आउनुहोस्, म कसरी लेख्न सकिन्छ यसको बारेमा सिकाइदिन्छु र मेरो एकाउन्ट एप्रुभ हुन्छ हुँदैन, एप्रुभ हुन्छ भने म तपाईँलाई बताउँछु। एप्रुभ भइसकेपछि भने अनि कसरी काम गर्ने, कसरी तपाईँले त्यो काम लिने, कसरी तपाईँले काम गरिदिने, कसरी पैसा लिने, पैसा कसरी तपाईँले एकाउन्टमा ट्रान्सफर गर्ने, यो सम्पूर्ण म तपाईँलाई देखाउनेछु। आजको भिडियोमा तपाईँले कसरी एकाउन्ट बनाउने यसको बारेमा सिकाउन गएको छु। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, सब्सक्राइब गर्न साथै बेल आइकन दबाउन नभुल्नु। आउनुहोस्, भिडियो सुरु गर्न गएको। आजको भिडियोमा म तपाईलाई अपवर्कमा कसरी एकाउन्ट बनाउन सकिन्छ यसको बारेमा सिकाउन गएको छु। सिम्पली आफ्नो गुगल क्रोमलाई ओपन गर्नुहोला र गुगल क्रोम ओपन गर्नुहुन्छ भने अब तपाईले यसमा टाइप गर्नुहोला upwork.com भनेर तपाई टाइप गर्नुहोला, upwork.com simply enter गर्नुहोला। सबभन्दा माथि यसको वेबसाइट आउने गर्छ। यसको वेबसाइटमा तपाईले Upwork the world work market place छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने तपाईको यसको वेबसाइट आइहाल्छ। यसको वेबसाइट आउँछ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ यसको वेबसाइट र यसको वेबसाइट तपाईले मजाले हेर्न सक्नुहुन्छ। यसको वेबसाइटको बारेमा बुझ्न सक्नुहुन्छ। यसमा तपाईले कस्तो कस्तो किसिमको कामहरू तपाईले गर्न सक्नुहुन्छ यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यसमा तपाईको कामहरू तपाईले के कस्तो कस्तो किसिमको कामहरू गर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ। सेल मार्केटिङ, तपाईको एडमिट एन्ड कस्टमर सपोर्ट, तपाईको development, IT, design, creativity, writing, translation र फाइनेन्स, एकाउन्टिङ, तपाईले सम्पूर्ण काम तपाईले यसमा गर्न सक्नुहुन्छ। अब यसमा एकाउन्ट बनाउनको लागि तपाईले यहाँ साइन अप हेर्न सक्नुहुन्छ। साइन अपमा क्लिक गर्नुहोला। साइन अपमा क्लिक गर्नुहुन्छ भने तपाईले यहाँ सेकेन्ड नम्बरको अप्सन हेर्न सक्नुहुन्छ फ्रीलान्सर, यसमा क्लिक गर्नुहोला। फ्रीलान्सरमा क्लिक गरेर अप्लाई फर फ्रीलान्सरमा सिम्पली क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ तपाईको यहाँ नाम सोध्छ, तपाईले आफ्नो नाम राख्नुहोला।
म सिम्पली आफ्नो नाम राखिसकेको छु र इमेल, यहाँ इमेल राख्नुपर्ने हुन्छ। म इमेल राख्न गइरहेको छु। सिम्पली मैले आफ्नो इमेल राखिसकेको छु र पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड म राख्न गइरहेको छु। यहाँ तपाईँको यहाँ कन्ट्री तपाईँको नेपाल आइहाल्छ, अटोमेटिक नेपाल दिएको हुन्छ। त्यसपछि तपाईँले यहाँ I agree create my एकाउन्टमा तपाईँ क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली यति तपाईँले फिलअप गर्नुहोला र तपाईँ क्रिएट my एकाउन्टमा चाहिँ सिम्पली क्लिक गर्नुहोला। सिम्पली क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ मेरो एकाउन्टमा अघि नै यो मेरो एकाउन्ट यहाँ बनिसकेको छ। मैले जस्ट अघि एकाउन्ट बनिसकेको छ। यहाँ हेर्नुहोस् भने this email is already in use भनेको छ। तपाईँले केही एकाउन्ट मेरो बनिसकेको छ र यसरी तपाईँ क्लिक गर्नुहुन्छ भने तपाईँको यसरी क्लिक गर्नुहोला र तपाईँको जिमेलमा एउटा यसको त्यो जाने गर्छ, तपाईँको जिमेलमा अपवर्कको नोटिफिकेसन जाने गर्छ। मेरोमा यहाँ आएको होला र यहाँ हेर्न सक्नुहुन्छ मेरोमा आएको होला। यहाँ अपवर्कको यहाँ यसरी आएको हुन्छ। यसरी आउँछ भने तपाईँको भेरिफाई इमेलमा तपाईँ क्लिक गर्नुहोला। भेरिफाई इमेलमा क्लिक गर्नुहुन्छ भने अब यहाँ हेर्न सक्नुहुन्छ लगइन टु अपवर्क तपाईँको रहेको छ। इमेल तपाईँको मागिरहेको छ र तपाईँले इमेल दिन सक्नुहुन्छ। मेरो इमेल रहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ मैले इमेल दिएको छु र कन्टिन्यूमा क्लिक गरेको छु। यहाँ पासवर्ड अटोमेटिक आइसकेको छ। लगइन गर्छु र यहाँ भेरिफाई भइरहेको छ र भेरिफाई हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ यस्तो किसिमको अप्सन तपाईँको खुलेर आउने गर्छ। अब तपाईँले यहाँ फिट आउट my manually यसमा क्लिक गर्नुहोला र यसमा तपाईँले अब भर्न सक्नुहुन्छ। जस्तै तपाईँको इक्जाम्पल अफ फुल र वेब मोबाइल यसमा तपाईँले लेख्न सक्नुहुन्छ। डाटा इन्ट्री मैले राखेको छु। डाटा इन्ट्री र मैले यहाँ नेक्स्टमा क्लिक गरेको छु। एड एक्सपिरियन्स तपाईँको छ, एक्सपिरियन्स तपाईँको के रहेको छ तपाईँ यहाँ हाल्न सक्नुहुन्छ। एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गर्नुहुन्छ भने तपाईँको जस्तै सफ्टवेयर इन्जिनियर तपाईँको छ यहाँ छँदैछ। तपाईँको इक्जाम्पलमा तपाईँ के गर्न सक्नुहुन्छ, म राख्न गएको छु एक्सपिरियन्समा computer information system manager, computer diploma मैले राखेको छु। तपाईँ आफ्नो अनुसार राख्नुहोला साथीहरू। त्यसपछि यहाँ कम्पनी तपाईँको के रहेको छ म राख्न गएको छु ह्याप्पीलाल टेक्नोलोजी राखेको छु। त्यसपछि यहाँ लोकेसनमा नेपाल राख्न सक्नुहुन्छ, यहाँ नेपाल रहिरहेको हुन्छ। I am in current working in the role यसमा क्लिक गर्नुहोला र तपाईँको यहाँ तपाईँले आफ्नो हाल्न सक्नुहुन्छ। तपाईँ हाल्न चाहनुहुन्छ भने 19 मन्थ एउटा यति राखिदिएको छु र प्रेजेन्ट छैन। डिस्क्रिप्सनमा टेक्नो म जस्ट तपाईँले सिकाउनको लागि बनाइरहेको छु, तपाईँ आफ्नो अनुसार बनाउनु होला। र मैले सेभमा क्लिक गरेको छु र यहाँ सेभ गरेको छ कम्प्युटर डेभलपमा यति यति आइसकेको छ। एडिट पनि गर्न सक्नुहुन्छ। पछि पनि तपाईँले अझ एड गर्न चाहनुहुन्छ भने तपाईँले यसमा क्लिक गरेर अझ एड गर्न सक्नुहुन्छ। कम्प्युटर साइन्स कम्प्युटर राखिदिएको छु।
नेपाल। यसमा क्लिक गरेर एउटा डेट चुज गरिहाल्छु, 18, मन्थ चुज गरिहाल्छु, यहाँ राखिदिन्छु कम्प्युटर, अनि यहाँ सेभ क्लिक गरिहाल्छु। मन्थमा इयर सेभ गर्दै गरिहाल्छु। यहाँ दुईवटा भइसकेको छ। त्यसपछि तपाईँले यसरी राख्न सक्नुहुन्छ। राखेर तपाईँले यहाँ एड एजुकेसनमा तपाईँले क्लिक गर्नुहोला। एजुकेसन तपाईँको के रहेको छ, एजुकेसनमा सिम्पली क्लिक गर्नुहोला र तपाईँले यहाँ स्कुल राख्न सक्नुहुन्छ, युनिभर्सिटी राख्न सक्नुहुन्छ। म राख्न गइरहेको छु बिबिएस राखिदिएको छु। बिबिएस और computer diploma bachelor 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 राखिदिएको छु। Field study business date attendance तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ। तपाईँले अहिले म राख्दैछु 22 25। डिस्क्रिप्सनमा तपाईँ राख्न सक्नुहुन्छ। बिबिएस म जस्ट इक्जाम्पलको लागि बनाइरहेको छु साथीहरू, यो अप्रुभ हुँदैन मलाई थाहा छ। त्यो भइसकेको छ। तपाईँ नेक्स्टमा क्लिक गर्नुहोला। तपाईँ नेक्स्टमा क्लिक गर्नुहुन्छ भने तपाईँको ल्याङ्ग्वेज माग्ने गर्छ। ल्याङ्ग्वेज एज ल्याङ्ग्वेज तपाईँको इङ्ग्लिस छँदैछ, तपाईँले क्लिक गर्नुहोला र तपाईँले यहाँ नेपाली हाल्नुहोला। त्यसपछि इङ्ग्लिस, इङ्ग्लिस अटोमेटिक यहाँ छँदैछ, यहाँ इङ्ग्लिस छँदैछ, नेपाली। त्यसपछि यहाँ लेभलमा तपाईँको हाल्न सक्नुहुन्छ बेसिक, कन्भर्सेसन, त्यसपछि अर्को छ भने तपाईँको यो कुनै ल्याङ्ग्वेज राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यति क्लिक गर्नुहोला। यति क्लिक गरेर तपाईँको सेयर स्किलमा क्लिक गर्नुहोला। यहाँ म हिन्दी राख्छु, ल्याङ्ग्वेज हिन्दी राख्छु र यहाँ सिम्पली क्लिक गरिदिएको छु। क्लिक गर्छु भने अब यो स्किल data analyse पनि राखेको छु। अर्को computer animation data entry अझै राखिदिएको छु र सिम्पली यहाँ क्लिक गरिदिएको छु। अब डिस्क्राइब your experience भनेको छ, यसमा लेख्नुहोला dear Upwork team, I am आफू आफ्नो अनुसार राख्नु होला। जस्तै म यो यो काम गर्दैछु, यस्तो यस्तो गर्दैछु, मलाई यो सम्बन्धी नलेज छ भनेर तपाईँ राख्न सक्नुहुन्छ। र सिम्पली यति राखेको छु र म यहाँ क्लिक गरिदिएको छु। कम्तीमा तपाईँको 100 वर्डको राख्नुपर्ने छ। 100 वर्डको राख्नको लागि म जस्ट यहाँ जान्छु र यहाँ ह्याप्पीलाल सर्च गर्छु र ह्याप्पीलालमा क्लिक गर्छु।
र ह्याप्पीलालको अबाउटमा जान्छु र मैले यहाँ लेखेर राखेको छु। सिम्पली म यसलाई कपी गरिदिन्छु र यहाँ गएर पेस्ट गरिदिन्छु। भइसकेको छ, सेभ गरिदिएको छु। अब क्याटेगोरी सिलेक्ट गर्नुपर्ने छ। क्याटेगोरीमा क्लिक गर्नु होला। तपाईँको के सम्बन्धित छ, IT networking, अर्को पनि छ, अर्को पनि हाल्न सक्नुहुन्छ। डाटा साइन्स, ट्रान्सलेट पनि राख्न सक्नुहुन्छ। र म तपाईँको यहाँ राखिदिन्छु IT networking, writing राख्दा पनि हुन्छ। सेलेक्ट क्याटेगोरीमा तपाईँको content writing, editing, professional service, professional business writing, sales marketing, कुनै एउटा राख्न सक्नुहुन्छ तपाईँको कुन छ। र यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गर्नुहुन्छ भने अब तपाईँको घन्टाको कति लिनुहुन्छ, घन्टाको म राखिदिन्छु बढी होइन, $2, घन्टाको $2 राखिदिएको छु, घन्टाको $2। यहाँ असेम्ब्ली क्लिक गरिदिएको छु, सेभ। त्यसपछि यहाँ नेपाल आइसकेको छ। र स्टेटमा स्टेट लाहान सिटी लाहान प्रदेश number 2, zip code 912, zip code 11299। यहाँ अप्सनल्स रहेको छ। मोबाइल नम्बर राख्न सक्नुहुन्छ तपाईँ राख्न चाहनुहुन्छ भने, नराख्दा पनि हुन्छ, राख्दा पनि हुन्छ। यसमा क्लिक गर्दा मोबाइल नम्बर कम्पलसरी रहेको छ, 981 मोबाइल नम्बर राखिदिएको छु। यहाँ क्लिक गरेको छु। यहाँ फोटो पनि मागेको छ, फोटो पनि राख्न सक्नुहुन्छ। फोटोमा क्लिक गर्नु होला। सेलेक्ट फोटोमा क्लिक गरेर डकुमेन्टमा क्लिक गरेर डाउनलोडमा क्लिक गरेर एउटा फोटो म राखिदिन्छु। मेरो फोटो यहाँ रहेको छ, यसलाई भुस्काइदिन्छु। फोटोले राम्रो राख्नु होला साथीहरू। एप्रुभ यो हुँदैन, यो मलाई थाहा छ। एप्रुभ भएन भने त कसरी एप्रुभ बनाउन सक्नुहुन्छ त्यो पनि म तपाईँलाई सिकाइदिन्छु। र मैले क्लिक गरेको छु। अब हेर्न सक्नुहुन्छ यहाँ भइसकेको छ। मेरो प्रोफाइल आइसकेको छ, लाहान प्रदेश नम्बर 2 यति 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 यति, यहाँ डाटा एन्ट्री सबै कुरो घन्टाको यति $20 भइहालेको छ। वाह, स्किल डाटा एन्ट्री एनालाइज यति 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 सम्पूर्ण चिज छ। सबै चिज लेखिसकेपछि तपाईँले यहाँ सबमिट प्रोफाइलमा राखिदिनु होला। सबमिट प्रोफाइल गरिदिनुहुन्छ भने अब म सबमिट प्रोफाइल गरेको छु भने अब यहाँ हेर्नु सबमिट प्रोफाइल गरेको छु र nice work Khushilal, your profile is ready. र यहाँ भ्यू my प्रोफाइलमा गएर पनि हेर्न सक्नुहुन्छ, ब्राउजर जबमा भ्यू my profile र यहाँ अन्डर रिभ्यूमा गइसकेको छ। भ्यू my प्रोफाइलमा क्लिक गर्छु भने मेरो प्रोफाइल यस्तो किसिमको आउँछ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो किसिमको प्रोफाइल आइसकेको छ। अब यो अन्डर रिभ्यूमा जाने गर्छ। अन्डर रिभ्यूमा जान्छ भने यो अप्रुभ भयो कि भएन यो भनेर तपाईँको आउने गर्छ। अहिले तपाईँको यहाँ यसले केही पनि बताउँदैन। तपाईँको रिक्वेस्ट अफ the यहाँ गएको छ। ए यहाँ सबै कुरो छ। प्रोफाइल लिङ्क एकाउन्ट पनि गर्न सक्नुहुन्छ। प्रोफाइल सेटिङ पनि तपाईँले मिलाउन सक्नुहुन्छ, चाहनुहुन्छ भने तपाईँले मिलाउन सक्नुहुन्छ। यहाँ सबै कुरो सेक्युरिटी क्वेसन राख्न सक्नुहुन्छ। सेक्युरिटी क्वेसन के राख्नु अहिले। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ Upwork being of the cash option. यहाँ अझ म ब्याक गर्छु भने यहाँ मेरो सब अन्डर रिभ्यूमा गएको होला प्रोफाइल सायद, I think. यहाँ हेर्न सक्नुहुन्छ 80% कम्प्लिट भइसकेको छ। र पोर्टफोलियो एजुकेसनहरू सबै छ, यसमा एजुकेसन यहाँ देखाइरहेको छ। एजुकेसनहरू अझ हाल्न सक्नुहुन्छ, म हाल्न चाहनुहुन्छ भने। र यो अब मेरो रेडी भइसकेको छ, लगभग लगभग सबै कुरो म रेडी गरिसकेको छु र रेडी गरेर म राखिसकेको छु। अब यो अन्डर रिभ्यूमा गएको छ। अब अन्डर रिभ्यूमा सबमिट गरेपछि अनि यसले तपाईँलाई मेल पठाउँछ। यहाँ हेर्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन, यहाँ गेट स्टार्टेड भनेर तपाईँको यहाँ अपवर्क तपाईँको यो अन्डर रिभ्यूमा गएको छ, अन्डर रिभ्यूबाट आउँछ भने यो are now part of the work, यो अन्डर रिभ्यूबाट आउँछ भने तपाईँको नोटिस आउँछ, त्यसपछि तपाईँले काम गर्न सक्नुहुन्छ अपवर्कमा। सो साथीहरू, आजको लागि यति नै, धन्यवाद, thank you so much. र तपाईँहरू पनि गर्न सक्नुहुन्छ यदि तपाईँ गर्न चाहनुहुन्छ भने।